नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। जति पुच्छर बटार्यो गोरु त्यति छिटो हिँड्छ भन्ने सिद्धान्त सायद पशुमा मात्रै लागू हुन्छ, तर हाम्रो सरकारले यही सिद्धान्त कर्मचारीको हकमा पनि प्रयोग गरेको छ। उनीहरूको पुच्छर बटारेर, धम्क्याएर, तर्साएर सरकार काममा खटाउँदैछ, त्यो पनि वृत्ति विकासमै बाधा पर्ने गरी। आज हामी कार्यक्रममा सरकारले कर्मचारीको विरोधका बीच संसदबाट पारित गरेको कर्मचारी समायोजन विधेयक र त्यसले निम्त्याउने चुनौतीका विषयमा केन्द्रित हुनेछौँ। कर्मचारी समायोजन अध्यादेश जारी भएदेखि कर्मचारीले असन्तुष्टि, आक्रोश र विरोध जनाइरहँदा सरकारले भने मंगलबार संसदबाट यो अध्यादेश हुबहु पारित गराएको छ। कर्मचारी र केही सांसदले संशोधनका लागि गरेको प्रस्तावलाई लत्याउँदै सरकारले आफ्नो एक लौटी निर्णय लादेको छ। कर्मचारीले आफूहरूको वृत्ति विकासमा ध्यान दिन र सबै तहमा जाने आउने वातावरण बनाउन गरेको आग्रहलाई सरकारले पूर्ण रूपमा बेवास्ता गरेको छ।
कर्मचारीहरूले चर्को असन्तुष्टि र विरोध जनाए पनि सरकारले कर्मचारी समायोजन विधेयकलाई संसदबाट बहुमतले पारित गराएको छ। अध्यादेशमा रहेका प्रावधानलाई हुबहु राखेर सरकारका तर्फ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पेश गरेको विधेयक संसदले पारित गरेको हो। यो सँगै राष्ट्रपति प्रमाणित गरेपछि कर्मचारी समायोजन ऐन कार्यान्वयनमा जानेछ। सरकारले संसदमा दर्ता गराएको विधेयकप्रति केही नेताहरूले संशोधनको प्रस्ताव समेत पेश गरेका थिए। काङ्ग्रेस सांसद गगन थापा र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले त विधेयकका विषयमा संसदमा विरोधको सूचना नै दर्ता गरेका थिए। अध्यादेशलाई अस्वीकार गर्ने प्रस्ताव प्रस्तुत गर्दै काङ्ग्रेस सांसद थापाले निजामती ऐन विपरीत सरकारले अध्यादेश ल्याएको बताए। कर्मचारीलाई थिलथिलो बनाइएको भन्दै उनले कर्मचारीको समायोजन गरेर प्राप्त गर्न खोजिएको उद्देश्यमाथि नै कुठाराघात भएको दावी गरे। यो सङ्घीयताको मर्म प्रतिकूल पनि भएकाले संशोधन गर्नुपर्नेमा नेता थापाले जोड दिएका थिए।
सरकार I am the state भनेको जस्तो गरिकन सरकारले सबै कुरा मनमानी ढङ्गले गर्न पाउँदैन। कानुनद्वारा सृजित व्यक्तिको अधिकारमा आघात पुग्ने गरी मनोमानी र स्वेच्छाचारी ढङ्गले सरकारले काम गर्न पाउँदैन भनेर संविधान, ऐन, नियम कानुनको व्यवस्था गरिएको। यो स्वेच्छाचारी छ, यो विभेदकारी छ, किनकि समान सेवा समान शर्त भएको ठाउँमा कोही श्रेणीगत, कोही तहगत, कोही तलै मात्र गएर बस्नुपर्ने, कोही माथि नै मात्र बस्नुपर्ने। कर्मचारी केवल माध्यम मात्र हो, जसलाई हामीले थिलथिलो बनाएका छौँ, जसलाई हामीले अत्यन्त कम प्रभावकारी बनाएका छौँ। यो कर्मचारीको समायोजन गरेर पछि हामीले प्राप्त गर्न खोजेको उद्देश्यमाथि नै कुठाराघात भयो भनेर हो।
कर्मचारीलाई हारेको मानसिकतासहित जबरजस्त काममा पठाउने सरकारको निर्णय उचित नभएको नेताहरूको भनाइ छ। सरकारले दुई तिहाईको दम्ब देखाएर कर्मचारीलाई पेल्न खोजेको भन्दै उनीहरूले सरकारको आलोचना पनि गरेका छन्। खास गरी कर्मचारीले बाँकी सेवा अवधि एउटै क्षेत्रमा बिताउनु पर्ने, सरुवा र बढुवाको स्पष्ट व्यवस्था नभएको, कर्मचारी बीच विभेद सिर्जना गरेको, कर्मचारीको उमेरलाई पनि समायोजनका आधारमा राखिएको लगायतका विषयमा कर्मचारीले असन्तुष्टि जनाएका छन्। तर सरकार यो असन्तुष्टि सुन्ने भन्दा उल्टै पेल्ने रणनीतिका साथ अघि बढेको छ। कतिसम्म भने उसले सामाजिक सञ्जालमा अध्यादेश विरुद्ध जथाभावी लेख्ने कर्मचारीलाई साइबर क्राइमसम्मको मुद्दा चलाउने चेतावनी दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन कार्यालयले यो गर्न नपाइने, ऊ बोल्न नपाइने जस्ता धम्कीपूर्ण शब्द प्रयोग गरेर वक्तव्य नै जारी गरेको छ। उसले तानाशाही शैलीमा अध्यादेशको विरोध गर्ने कर्मचारीको अभिलेख समेत राख्न थालिसकेको छ। सरकार मन्त्री सचिवलाई गाली गलौज गरेर स्टाटस लेखेमा निजामती ऐन नियमावली, सुशासन ऐन नियमावली र विद्युतीय ऐन बमोजिम कारबाही गर्ने मन्त्रालयले चेतावनी दिएको छ। वार्ताको लागि समय दिन्नन् मन्त्रीले। कर्मचारीको चौतर्फी रूपमा विरोध गरिरहँदा सरकार भने उनीहरूको कुरा सुनेको नसुने गरिरहेको छ। वार्ताको लागि कर्मचारीको आधिकारिक ट्रेड युनियन लागि परिरहँदा समेत मन्त्रीले नै तर्किरहन खोजेका कारण वार्ता पनि स्थगित भइरहेको छ। मन्त्री बिना नै बसिरहेको वार्ता टोलीले कर्मचारीको सेवा, शर्त, वृत्ति विकास, ट्रेड युनियन व्यवस्थापन, बढुवा, प्राविधिकका समस्या तथा श्रेणीविहीन कर्मचारीको विषयमा वार्ता भए पनि ठोस निष्कर्ष अझै निस्किन सकेको छैन। स्थानीय तथा प्रदेशमा समायोजित कर्मचारीले सरुवा भएर सङ्घमा आउन पाउनुपर्ने कर्मचारीको मागलाई सरकारले बेवास्ता गर्दै आएको छ। 4000को मात्र राजी। कर्मचारी समायोजनका लागि करिब 4000 कर्मचारी मात्र राजी भएका छन्। समायोजन फारम भर्न सूचना जारी भएको एक साता बितिसक्दा पनि 3916 जना कर्मचारीले मात्र समायोजन फारम भरेका छन्। सरकारले पुस 11 गते समायोजनका लागि आवेदन मागेको थियो। 90,160 निजामती कर्मचारी, 17,000 स्थानीय तह तथा 2,000 अन्य गरी करिब 1,10,000 कर्मचारीले समायोजन फारम भर्नुपर्ने हुन्छ। करिब 3% मात्र कर्मचारीले समायोजन फारम भरेको अवस्थामा पनि सरकारले जबरजस्ती गरेर अध्यादेश पास गरी कर्मचारीमाथि निरङ्कुशता र 2/3 बल देखाउन खोजेको कतिपयको बुझाइ छ।
सरकारले 2/3 बल देखाएर तर्साउन खोज्दा यसले कर्मचारीलाई झनै आक्रोशित बनाएको छ। कर्मचारीका थोरै पनि माग सम्बोधन नगरी हुबहु विधेयक पारित गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको रवैयाले कर्मचारी अझै चिडिएका छन्। उनीहरू असन्तुष्ट मात्रै होइन, आक्रोशित समेत बन्न थालेका छन्। निजामती सेवामै भविष्य खोजिरहेका कर्मचारीको भविष्यलाई निमोठ्ने गरी काम गरेको भन्दै विरोध जनाइरहेका छन्। उनीहरू आफ्नो वृत्ति विकास के हुन्छ भनेर भौतारिन थालेका छन्।
सरकारले कर्मचारीलाई पेलेर समायोजन विधेयक संसदबाट पारित गरेपछि कर्मचारीहरू झनै आक्रोशित भएका छन्। सरकारले आफूहरूलाई बेवास्ता गरेर विधेयक ल्याएको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। समायोजन विधेयकभित्र भएका सैद्धान्तिक विषयहरू विभेदकारी भएको र कर्मचारीको मनोबल गिराउने गरी तयार पारिएको भन्दै उनीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। सरुवा र बढुवाको स्पष्ट व्यवस्था नभएको, विशेष गरी कर्मचारीबीच विभेद सिर्जना गरेको, तल्लो तहका कर्मचारीले मात्र समायोजनमा जानुपर्ने, कर्मचारीको उमेरलाई पनि समायोजनका आधारमा राखिएको र स्थानीय तहमा सेवा गर्न गएकालाई फेरि केन्द्रमा आउने अवसर नभएको भन्दै उनीहरूले विरोध गरेका छन्। उनीहरूले आफ्ना यी असन्तुष्टि सम्बोधन हुनुपर्ने भन्दै पटक पटक सामान्य प्रशासन मन्त्रीको ध्यानाकर्षण गराउने काम पनि गरेका थिए। तर मन्त्रीले आफूहरूको कुनै कुरा नसुनेको कर्मचारीहरूको गुनासो छ। सरकारले पेलेर विधेयक ल्याएर कर्मचारीको मनोबल गिराउन खोजेको उनीहरू बताउँछन्। कर्मचारीको वृत्ति विकास नै रोकिने गरी ल्याएको अध्यादेशले आफूहरूलाई बर्बादीतर्फ धकेलेको उनीहरूको भनाइ छ।
हामीले सरकारसँग पटक पटक भनेका छौँ, खास गरी अब यो संविधान अनुसार अध्यादेश जारी गरे पनि कतिपय कुराहरू के हुन्छ भने विधिशास्त्रीय सिद्धान्त अनुसार हिजोको दिनमा गएको सरकारले कर्मचारी समायोजन ऐन 2074 जारी गरिसकेको थियो। त्यो जारी गरेको ऐन अनुसार कर्मचारी समायोजन गर्दाखेरि पनि मजाले समायोजन गर्न सकिन्थ्यो। तर सरकारले त्यो समायोजन नगरिकन त्यहाँ भएको एउटा भिआरएस सम्बन्धी व्यवस्था, कर्मचारीहरूलाई स्वैच्छिक अवकाश सम्बन्धी व्यवस्थाको कार्यान्वयन पनि भएन। धेरै कर्मचारी, दसौँ हजार कर्मचारी त्योबाट दुखित हुनुभयो, पीडित हुनुभयो। विभिन्न योजना बनाउनु भएको थियो होला, रिटायर भएर यस्तो गर्ने उसो गर्ने भन्ने ती कुराहरू पनि कर्मचारीले त्यो सरकारले ल्याएको सुविधाहरू, सरकारले नै आफैले जारी गरेको ऐन त्यही अनुसार भएको व्यवस्था पनि सरकारले कार्यान्वयन गरेन।
एक वर्ष अघि मात्रै ल्याइएको सङ्घीय निजामती कर्मचारी ऐन कार्यान्वयन गर्न छाडेर सरकारले चोर बाटोबाट कर्मचारी समायोजन अध्यादेश जारी गरेदेखि नै यसको विरोध भइरहेको थियो। यद्यपि संसदमा पेश हुँदा यसमा केही संशोधन होला कि भन्ने आश धेरै कर्मचारीले राखेका थिए। तर सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अध्यादेशलाई हुबहु प्रस्तुत गरेर संसदबाट पारित गराएका छन्, जसले कर्मचारीलाई थप चिड्याएको छ।
अध्यादेशले प्रदेश र स्थानीय तहमा गएका कर्मचारीहरूलाई एक तहबाट फुल स्टप गरेको र वृत्ति विकास हुन नदिएको भन्दै उनीहरू आक्रोशित भएका छन्।
अध्यादेशको विषयमा मात्र किन हामी भन्छौँ, सबै हिसाबले एउटा राम्रो कर्मचारी छ, सज्जन कर्मचारी छ, उसले कहिल्यै करप्सन गर्दैन, तर उसलाई चाहिँ सबभन्दा ठुलो भ्रष्ट बनाइन्छ। कसरी बनाइन्छ भन्दाखेरि भ्रष्टहरू मिल्छन् र त्यसलाई भ्रष्ट बनाउँछन्। आज निष्ठा, आदर्श, मूल्य, मान्यतामा स्थापित समाजको निर्माण गर्ने हो हामीले। र कर्मचारीहरूले त त्यसको राज्यलाई नै त्यो ढङ्गले अगाडि बढाउनु पर्ने, स्वयं आफै कानुनको उल्लङ्घन गर्ने त्यस्ता कुरा गरे भनेदेखि कानुन त कारवाही गर्ने कुराहरूलाई हामीले इग्नोर गर्नु हुँदैन। तर अध्यादेशका गलत कुराहरूलाई चाहिँ राम्रो भनिदियोस् भन्ने हिसाबको मनसायले आएको हो भने सरकारले यो गलत काम गर्यो।
5 वर्ष काम गरिसकेका र प्रदेश र स्थानीय तहमा खटिएका कर्मचारीलाई पनि सङ्घमा आउन खुला छाडिदिनुपर्ने कर्मचारीको माग छ। उनीहरू आफूहरूको वृत्ति विकासमा सरकार नै बाधक बन्न खोजेको भन्दै र पेल्न खोजेकोमा रुष्ट बनेका छन्। सरकारले विधेयक संसदबाट पारित गर्नुअघि यसको विरोधमा कर्मचारीहरूले सिंहदरबार घेराउ गरेका थिए भने मंगलबार मात्रै माइतीघरमा विरोध प्रदर्शन गरेका थिए। यतिका विरोध र असन्तुष्टि जनाइरहँदा सरकार उनीहरूको माग सम्बोधन गर्ने भन्दा झनै कठोर बनेको छ। खटाएको ठाउँमा 21 दिनभित्र जानै पर्ने र नगए बर्खास्तीसम्मको कारवाही गर्ने मन्त्रालयले चेतावनी दिएको छ। मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले जारी गरेको विज्ञप्तिमा समायोजन विधेयकबारे नबोल्न चेतावनी दिएको छ। भ्रामक, अवाञ्छित र दुराशायुक्त क्रियाकलाप गर्ने कर्मचारीलाई निजामती सेवा ऐन, सुशासन ऐन र विद्युतीय कारोबार ऐन बमोजिम कारवाही गर्ने भन्दै कर्मचारीको मुख थुन्न खोजिएको छ। यसले कर्मचारीलाई थप आक्रोशित बनाएको छ। जो कर्मचारी जहाँ गयो त्यही जिन्दगीभर सीमित गर्न खोज्ने सरकारको शैलीले कर्मचारीलाई अत्यन्त हताशको मानसिकतामा पुर्याएको छ। पावर हुनेलाई केन्द्रमा र नहुनेलाई दूर दराजमा सीमित गर्ने मन्त्री पण्डितको योजनाले ठुलै समस्या निम्ताउने संकेत दिएको छ।
कर्मचारीले जति नै ठुलो असन्तुष्टि जनाए पनि सरकार यो असन्तुष्टि सुन्ने पक्षमा देखिँदैन। अझै खास गरी मन्त्री लालबाबु पण्डित कर्मचारीलाई जति सक्दो पेल्नुपर्छ भन्ने रणनीतिका साथ लागि परेका छन्। उनले यही रणनीति अनुरूप समायोजन अध्यादेशलाई संसदबाट हुबहु पारित गराएका छन्। उनी गर्दिन, सक्दिन र सेवामा जान्न भन्नेलाई बर्खास्त गर्ने सम्मको चेतावनी दिइरहेका छन्। यो विषयमा उनलाई सचिव दिनेश थपलियाले राम्रै मलजल गरेका छन्। आफ्नो भविष्य कहाँ छ, मेरो वृत्ति विकास के हुन्छ भनेर सोध्ने र असन्तुष्टि पोख्ने कर्मचारीलाई छानी छानी कारबाही गर्ने सम्मको तयारी मन्त्रालयले गरेको छ।
कर्मचारीको असन्तुष्टि, विरोध र आक्रोशको थोरै पनि सम्बोधन नगरी सरकारले कर्मचारी समायोजन विधेयक संसदबाट पारित गराएको छ। संसदबाट पारित विधेयकका विषयमा कर्मचारी झनै आक्रोशित भए पनि मन्त्रालय उनीहरूको मुख जबरजस्ती थुन्ने र पेलेर काम लगाउने रणनीतिमा लागेको छ। कर्मचारीलाई विधेयकको विरोधमा नबोल्न उर्दी जारी गरेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काममा खटाएको ठाउँमा 21 दिनभित्र नगए बर्खास्त गर्ने सम्मको चेतावनी दिएको छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित सरकारले जसरी जहाँ जुन तरिकाले खटाउँछ कर्मचारीले सोही बमोजिम काम गर्नै पर्ने बताइरहेका छन्। कर्मचारीले सरकार चलाउने नभई सरकारले कर्मचारी चलाउने भएकाले कर्मचारी विरोधमा उत्रिन र धेरै बोल्न आवश्यक नरहेको उनको टिप्पणी छ। फोकस न्युज टिमसँग कुराकानी गर्दै उनले सरकारले भनेको नमान्ने, खटाएको ठाउँमा नजाने जो कोही कर्मचारीलाई बर्खास्त गर्ने समेत चेतावनी दिए।
यदि उहाँहरू खटाएको ठाउँमा जानु भएन, खटाएको ठाउँमा 21 दिनभित्र जानु भएन र सेवा गर्न तयार हुनु भएन भने उहाँहरू सेवा गर्न तयार हुनुहुन्न भनेर घर जान तयार हुनुपर्छ, त्यो बाहेक विकल्प छैन।
मन्त्री पण्डितले कर्मचारीको घुर्की र धम्कीबाट सरकार नतर्सिने समेत बताउनु भ्याए। संविधान बमोजिम बनेको ऐन र मुलुक नयाँ युगमा प्रवेश गरेसँगै सोही बमोजिम तयार पारिएको संरचनामा काम गर्दिन भन्ने छुट कर्मचारीलाई नभएको उनको भनाइ छ। मन्त्री पण्डितले कसैले छाती पिटेर रुँदैमा सरकार आफ्नो कदमबाट पछि नहट्ने बताए। उनले पृथ्वीको गति केही गरेर नरोकिए जस्तै सरकारले ल्याएको समायोजन विधेयक पनि कुनै पनि हालतमा नरोकिने स्पष्ट पारे।
एउटा कुनामा कोही चाहिँ छाती पिटी पिटी रोइराख्यो र म सबै गतिलाई रोक्छु भने यो पृथ्वीको गति रोकिन्छ? कुनै हालतमा जसरी गति रोकिँदैन त्यसरी नै अहिले सरकारको यो गतिलाई, समायोजन प्रक्रियालाई कसैले रोक्न सक्दैन।
कर्मचारीलाई जहाँ गयो त्यहीँ सीमित गर्न किन खोजिएको भन्ने हाम्रो जिज्ञासामा मन्त्री पण्डितले एकात्मक व्यवस्थामा जस्तो सङ्घीयतामा खोजेर नहुने ठाडो जवाफ दिए। उनले सरुवा प्रणालीमा जस्तो आज आए भोलि गए जस्तो नहुने बताए। संविधानले नै तीन तहका कर्मचारीको कल्पना गरेकाले सोही अनुरूप आफूहरूले कर्मचारीको समायोजन गर्न लागेको उनको भनाइ छ। यद्यपि सरुवाबाट नभए पनि प्रतिस्पर्धाबाट स्थानीय तहका कर्मचारी सङ्घमा आउन मिल्ने उनले बताए।
सरुवाको माध्यमबाट आज गए भोलि आए, फेरि पर्सि गए नि पर्सि आए जस्तो गरिकन यो व्यवस्थापन संविधानले गरेको छैन। संविधान मुताबिक नै ऐन आएको छ र ऐन मुताबिक नै हामी अगाडि बढ्छौँ।
मन्त्रीले विभेद नहुने दाबी गर्दै गर्दा ऐनमा हुम्लाको स्थानीय तहमा काम गर्न पुगेको एक कर्मचारी केन्द्रमा आउनै नसक्ने गरी शर्तहरू राखिएका छन्। केन्द्रमा रमाउनेहरूलाई यतै रमाउन छुट दिइएको छ। यस्तो अवस्थामा विभेद हुँदैन र भएको छैन भन्ने तर्क केवल बचाउभन्दा बढी केही नभएको कर्मचारीहरू नै बताउँछन्। मन्त्री पण्डितको भनाइ र अडानले प्रश्न पार्छ सरकार कर्मचारीप्रति कति धेरै कठोर बनेको छ भनेर। उनीहरूको कुरा सुन्ने र हौसलाका साथ काम लगाउने भन्दा जबरजस्त रूपमा काममा पेल्ने रणनीतिमा दुई तिहाईको सरकार लागि परेको छ। कर्मचारी सरकारले ल्याएको विधेयक मान्न कठिन रहेको बताउने र मन्त्री जुनसुकै हालतमा विधेयक हुबहु कार्यान्वयन गर्ने अडानमा उभिँदा कर्मचारी समायोजनको विषय अझै जटिल बनेको देखिएको छ। कर्मचारीलाई सरकारले चाहेको ठाउँमा चाहेको तरिकाले खटाउन पाउँछ, तर जहाँ गयो उहीँ सीमित गर्न खोज्नु समस्याको मुख्य जड हो। एउटा निश्चित अवधि तोकेर सरुवा हुने व्यवस्था समेत नमिलाउने र कर्मचारी मात्रै पेल्न खोज्ने मन्त्रीको प्रवृत्ति प्रतिउत्पादन हुने सम्भावना बढी छ। यसले सरकार माथि मात्रै होइन, सङ्घीयता माथि नै प्रश्न नउठाउला भन्न सकिन्न।
उत्साहित बनाउनु पर्ने र ऊर्जा थपेर काममा खटाउनु पर्ने मन्त्रालयले नै यसरी धम्की दिन थालेपछि कर्मचारी हताश देखिन थालेका छन्। आफ्नै अभिभावक सरकारले आफ्ना कुरा सुन्ने भन्दा पेल्ने काम गरेपछि उनीहरू के गर्ने के नगर्ने भन्ने अवस्थामा पुगेका छन्। नयाँ व्यवस्थासँगै गर्नुपर्ने थुप्रै काम थन्किरहेका बेला यो राम्रो सङ्केत पक्कै होइन। सरकारले आफ्नो तरिकाले कर्मचारी खटनपटन गर्न सक्छ, तर हामीले जे भन्यो त्यो मान्नुपर्छ भन्ने तानाशाही प्रवृत्ति र दास मानसिकता सरकारमा हाबी हुनु चाहिँ स्वाभाविक हुँदै होइन। यसरी कर्मचारी परिचालन गर्दा त्योबाट के रिजल्ट आउँछ, कस्तो उपलब्धि हात पर्ला, यो विषयमा मन्त्री लालबाबु पण्डित किन गम्भीर हुन सकेका छैनन्? यसले सरकारलाई मात्रै अप्ठ्यारो पार्नेवाला छैन। विभेदको सिर्जना हुँदै गए सङ्घीयता माथि नै प्रश्न चिन्ह नउठ्ला भन्न सकिन्न। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।